नमस्कार, जानकी समाचारमा यहाँलाई स्वागत छ। म मन्दाकिनी कर्ण। सुरु गरौँ अहिलेसम्मका समाचारबाट। पञ्चायती शासन विरुद्ध सङ्घर्ष गरेका जिउँदो शहीद उपनाम पाएका ललन चौधरीले प्रदेशसभा सदस्यको निर्वाचनमा उम्मेदवारी दिने घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका योद्धा समेत रहेका नेता चौधरीलाई धनुषा काङ्ग्रेसले बेवास्ता गरेको र पटक पटक अवसर पाएकै व्यक्तिलाई पुनः उम्मेद्वार बनाउने निर्णय गरेपछि धनुषाको निर्वाचन क्षेत्र नम्बर 3 को कबाट आफू उम्मेद्वार बन्ने घोषणा उनले गरेका हुन्। 2046 सालमा प्रजातन्त्रका लागि भएको जनआन्दोलनका अगुवा समेत रहेका नेता चौधरीले साथीभाइ, शुभचिन्तक, समर्थकहरूको व्यापक दबाव रहेकाले आफूले प्रदेशसभा सदस्यमा उम्मेदवारी दिने तयारी थालेको बताए। उनले काङ्ग्रेस नेता विमलेन्द्र निधिलाई आफूले पटक पटक सहयोग, समर्थन र साथ दिँदा समेत आफ्नो अवमूल्यन गरेकाले आफूले उम्मेदवारी दिने निर्णय गरेको बताए। काङ्ग्रेसले नेता निधिको यसमा मध्य प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामसरोज यादवलाई नै पुनः प्रदेशसभा सदस्यका लागि सिफारिस गरेपछि चौधरीले स्वतन्त्र रूपमै भए पनि उम्मेद्वार बन्ने घोषणा गरेका हुन्। उनले काङ्ग्रेसले कार्यकर्ताको उचित मूल्याङ्कन समेत गर्न नसकेको र लोकतन्त्रका लागि लडेको पार्टीले नेता कार्यकर्ताको मनोभावना नै नबुझेर अवसरवादी व्यक्तिलाई नै विभिन्न पटक अवसर दिने गरेकाले आफूले उम्मेदवारी दिने स्पष्ट पारे। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले प्रदेश सरकारले ल्याएको उद्योग ऐनमा प्रदेशमा खोलिने उद्योगलाई जिल्लामा लिजमा जग्गा उपलब्ध गराउन नीति ल्याएको भए पनि कार्यान्वयन गर्न नसकेकोमा दुःख व्यक्त गरेका छन्। जनकपुरधाम उद्योग वाणिज्य सङ्घको 55औं वार्षिकोत्सव समारोहको शनिबार जनकपुरधाममा उद्घाटन गर्दै मुख्यमन्त्री राउतले मध्य प्रदेश सरकारसँग जग्गाको स्वामित्व नै नभएको कारणले नयाँ उद्योग स्थापनाका लागि जग्गा दिन नसकिएको बताए। उनले प्रदेश सरकारले उद्योगको वातावरण सिर्जना गर्नका लागि उद्योगको दर्ता प्रक्रिया सरल बनाउनुका साथै विभिन्न प्रकारको करमा छुट दिने र उद्योगका लागि सोलरबाट विद्युत उत्पादन गरेर वितरण गर्ने कार्यक्रम ल्याएर अगाडि बढे पनि उत्पादित विद्युत वितरणमा व्यवधान भएपछि 200 मेगावाट सोलर ऊर्जा गर्ने कार्यक्रम लागू गर्न नसकिएको बताए। उनले जनकपुरधामको पर्यटन प्रवर्धन गर्नका लागि जनकपुरधाम विकास प्राधिकरण र हरित जनकपुरधाम बनाउनका लागि 25 करोड चालु आर्थिक वर्षमा बजेट विनियोजन गरेको बताउँदै त्यसमा उपमहानगरपालिकालाई अगाडि बढ्न आग्रह गरे। मुख्यमन्त्री राउतले मध्य प्रदेश सरकारले प्रदेशको राजधानी जनकपुरधाम बनाएको बताउँदै प्रदेशको राजधानी तथा नाम निर्धारण गर्नका लागि जनकपुरधाम उद्योग वाणिज्य सङ्घको निकै सकारात्मक दबाव भएको कारणले सरकारले दुवै कार्यमा सफल भएको बताए। उनले जनकपुरधामको काम नभई विश्वका हिन्दूहरूको आस्थाको केन्द्रको रूपमा रहेको जानकी मन्दिरको सौन्दर्यीकरणका लागि चालु आर्थिक वर्षमा प्रदेश सरकारले 5 करोड रकम विनियोजन गरेको बताउँदै यसबाट जनकपुरधामको पर्यटनमा थप मद्दत पुग्ने विश्वास व्यक्त गरेका थिए। जनकपुरधाम उद्योग वाणिज्य सङ्घका अध्यक्ष जितेन्द्र महासेठको अध्यक्षतामा भएको कार्यक्रममा मैथिली भाषा, साहित्य तथा संस्कृतिको क्षेत्रमा विशिष्ट योगदान दिनुभएका वरिष्ठ साहित्यकार डाक्टर राजेन्द्र विमल, जनकपुरधाममा स्वर्गद्वारको निर्माण तथा सामाजिक काममा सक्रिय पवन सिंघानिया, प्रकृतिको संरक्षण तथा पर्यटन प्रवर्धनका लागि गङ्गा आरतीको सुरुवात गर्ने प्रदेश सभाका सदस्य रामशिष यादव तथा विश्व प्रसिद्ध साइक्लोजिस्ट डाक्टर नवल पजियारलाई मुख्यमन्त्री राउतले दोसल्ला सहित सम्मान पत्र प्रदान गरिएको थियो। वीरगञ्ज पथलैया औद्योगिक करिडोरको भलुहीमा पर्ने ग्यास सिलिन्डर उद्योग एरोटेक प्रणालीमा लुटपाट गर्न आएका डाका समूह र प्रहरी बीच दोहोरो भिडन्त भएको छ। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 23 भलुही स्थित एरोटेक प्रणालीमा लुटपाट गर्न आएका डाका समूहसँग प्रहरीको भिडन्त हुँदा एकजना गम्भीर घाइते भएका छन्। मध्यरातमा डाका समूहले उद्योगमा लुटपाट गर्न पुगेको खबर पाएपछि प्रहरी पुगेर रोक्न खोज्दा दोहोरो भिडन्त भएको प्रहरी उपरीक्षक होविन्द्र बोगटीले जानकारी दिए।
प्रहरी कारबाहीमा दुईजना डाकालाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको उनले बताए। डाका समूहले एक राउन्ड फायर गर्दा प्रहरीले 3 राउन्ड हवाई फायर गरेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। प्रहरी टोलीले उद्योगबाट दुईजना डाकालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख प्रहरी परीक्षक होबिन्द्र भोगटीले बताए। घटनास्थलबाट प्रहरीले घरेलु बन्दुक तथा कटुवा पिस्तोल एक एक थान र 3 राउन्ड गोली बरामद गरेको छ। पक्राउ परेका दुईजना डाकालाई इलाका प्रहरी कार्यालय सिमरामा राखिएको छ। शनिबार मध्यरातमा 12-15 जनाको संख्यामा डाका समूह लुटपाट गर्न उद्योगमा पसेका थिए। डाका समूह उद्योगमा प्रवेश गरेको सूचना आएपछि इलाका प्रहरी कार्यालय जितपुरका प्रमुख वरिष्ठ प्रहरी नायब निरीक्षक कमल बहादुर शाहीको कमानमा टोली खटिएको थियो। डाका समूहका एकजनाले फलामको रडले वरिष्ठ सही शाहीको टाउकोमा प्रहार गरेर उनी घाइते भएको प्रहरीले जनाएको छ। शाहीको वीरगञ्ज हेल्थ केयर हस्पिटलमा उपचार भइरहेको प्रहरीले जनाएको छ। पक्राउ परेका दुईजनाको भने नाम सार्वजनिक गरिएको छैन। धनुषा क्षेत्र नम्बर 2 मा उम्मेद्वार सिफारिसका लागि बसेको नेपाली काङ्ग्रेसको क्षेत्रीय बैठकमा कुटाकुट भएको छ। औरही गाउँपालिकामा शनिबार दिउँसो बसेको बैठकमा कुटाकुट भएको हो। उम्मेद्वार सिफारिस विषयमा पूर्व सांसदद्वय रामकृष्ण यादव र मुक्ता यादवका समर्थकबीच कुटाकुट भएको हो। रामकृष्ण काङ्ग्रेस नेता रामचन्द्र पौडेल पक्षधर छन् भने मुक्ता सभापति शेरबहादुर देउवा गुटका छन्। रामकृष्ण पक्षले मुक्ताको नाम प्रत्यक्षतर्फ उम्मेद्वार सिफारिस गर्न नचाहेका कारण बैठकमा चर्काचर्की भएपछि कुटाकुट भएको हो। कुटाकुट र गाली गलौजको सो भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल हुँदैछ। राजस्व अनुसन्धान विभागले आयकर र भ्याट छलीको आरोपमा 3 जना व्यवसायी विरुद्ध मुद्दा दायर गरेको छ। काठमाडौँको वसुन्धरामा बसिरहेको दुर्गा ट्रेडर्सका सञ्चालकहरू विरुद्ध विभागले 5,46,51,000 रुपैयाँ मूल्य अभिवृद्धि र आयकर छलीको आरोप लगाउँदै शुक्रबार उच्च अदालत पाटनमा मुद्दा दायर गरेको हो। ट्रेडर्सका सञ्चालकहरू धीरज कुमार जायसवाल, सुमन कुमार श्रेष्ठ र राहुल कुमार जायसवालले मूल्य अभिवृद्धितर्फ 1,71,32,170 रुपैयाँ र आयकरतर्फ 3,75,19,168 रुपैयाँ छलीको आरोप लगाएको छ। मूल्य अभिवृद्धि र आयकर छल्नका लागि फर्मले नक्कली बिल बीजक जारी गरेको विभागको दावी छ। आरोपितहरूसँग 100% जरिवाना सहित बिगो रकम 10,93,02,676 र हदैसम्मको कैद सजाय माग गरिएको विभागले जनाएको छ। समाचारमा अब एकैछिन व्यावसायिक विश्राम।
सानो होस् या ठुलो, घरमा, खेलमा, अफिसमा या होस् कलेज क्यान्टिनमा, क्विक्स चिज बल्स खाने मजा र खाना सकिएपछि औंला चाट्ने मजा केही बेग्लै छ। 25 वर्षदेखि मानिसहरू क्विक्स चिज बल्स खाएर औंला चाटी मजा लिइराखेका छन्।
Quicks Cheese Balls, now with more cheese per pack.
Home Zone the biggest महासेल जात्रा। अब होम जोनबाट क्लासिक म्याट्रेस खरिद गर्दा अझै रोमाञ्चक तथा धमाकेदार अनुभवहरू पाउनुहोस्, किनभने हामीले ल्याएका छौँ अहिलेसम्मकै सबैभन्दा ठुलो महासेल जात्रा। साथै म्याट्रेसमा विशेष छुट। ए हजुर, अब होम जोनबाट क्लासिक म्याट्रेसको जुनसुकै सेगमेन्ट खरिद गर्ने होइन त?
बम्पर उपहार स्वरूप Redmi Note 11 4 GB RAM 64 GB memory जो जित्नु छ। साथै हरेक म्याट्रेसको खरिद स्वरूप Redmi Note 11 shirt उपहार। साथै हरेक हप्ता थुप्रै उपहारहरू। उपहार स्वरूप हरेक हप्ता स्मार्ट वाच एकजनालाई, क्लासिक क्विल दुईजनालाई, होम जोन वाटर फ्लो अलार्म तीनजनालाई प्रदान गरिनेछ। यो अफर भाद्र 3 गतेदेखि असोज 9 गतेसम्म र असोज 10 गतेदेखि कार्तिक 16 गतेसम्म गरी दुई भागमा विभाजन गरिएको छ। यसमा शर्तहरू लागू हुनेछ। थप जानकारीका लागि सम्पर्क Home Zone Furniture and Furnishing, Janakpur Dham, mills area. सम्पर्क मोबाइल नम्बर 9801720894। अनलाइन अर्डर गर्नका लागि www.homezone.com.np मा लगइन गर्नुहोस्।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
को premier still?
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा नयाँ युग निर्माणको।
विश्रामपछि समाचारमा फेरि पनि यहाँलाई स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका मध्य प्रदेशका सभापति कृष्ण प्रसाद यादव प्रदेशसभा सदस्यको उम्मेद्वारका लागि सिफारिस भएका छन्। शनिबार बसेको क्षेत्रीय समिति बैठकले सभापति यादवलाई रौतहट क्षेत्र 1 खबाट सर्वसम्मत प्रदेशसभा सदस्यको उम्मेद्वारका लागि सिफारिस गरेको हो। रौतहट क्षेत्र नम्बर 1 बाट एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल चुनाव लड्ने तयार गरेपछि यादवले मुख्यमन्त्रीको तयारी स्वरूप प्रदेश सभामा लड्ने तयारी गरेका हुन्। उनको नाम क्षेत्र 1 बाट प्रतिनिधि सभाको उम्मेद्वारका लागि पनि सिफारिस भएको छ। तर गठबन्धनले माधव नेपाललाई उम्मेदवारी बनाए उनी प्रदेशबाट लड्नुपर्नेछ। नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीको विद्रोही समूहले पनि क्रान्तिकारी फोर्स गठन गर्ने भएको छ। पवन कार्की नेतृत्वको विद्रोही समूहले रिभोल्युसनरी फोर्स घोषणा गर्न लागेको हो। यसअघि अध्यक्ष पञ्चा सिंह नेतृत्वको अखिल क्रान्तिकारीले चुनाव लक्षित क्रान्तिकारी फोर्स यही भदौ 22 गते सार्वजनिक गर्ने घोषणा गरेको थियो। समानान्तर गतिविधि गर्दै आएको कार्की नेतृत्वको समूहले त्यसको एक दिन अगाडि अर्थात् भदौ 21 गते नै सोही प्रकृतिको फोर्स गठन गर्न लागेको हो। अखिल क्रान्तिकारीको विद्रोही समूहका प्रवक्ता उपदेश यादवले भदौ 21 गते काठमाडौँमा क्रान्तिकारी विद्यार्थीहरूको दस्ताको रूपमा रिभोल्युसनरी फोर्स घोषणा तथा मार्च पास कार्यक्रम आयोजना गरिएको जानकारी दिए। राष्ट्रिय गणतन्त्र संविधानको रक्षक हौ हामी, भ्रष्ट दलाल र माफियाहरूका विरुद्ध लड्ने क्रान्तिकारी योद्धा हौ हामी भन्ने नाराका साथ भदौ 21 गते मंगलबारको दिन दिउँसो 2 बजे माइतीघर मण्डलाबाट नयाँ बानेश्वरसम्म मार्च पास गर्ने कार्यक्रम तय गरेका छौँ, प्रवक्ता यादवले भने। पञ्चा सिंह नेतृत्वको अखिल क्रान्तिकारीले आगामी निर्वाचनलाई लक्षित गरी देशभरका कार्यकर्ताहरूबाट छानेर क्रान्तिकारी फोर्स नामको संगठित दस्ता बनाउने जनाएको छ। त्यसको घोषणा पार्टी अध्यक्ष प्रचण्ड मार्फत गरिने भनेर प्रचार गरिएको छ। कार्की नेतृत्वको समूहले भने कुन नेता मार्फत फोर्स सार्वजनिक गर्ने भन्ने खुलाएको छैन। काठमाडौँ महानगरपालिकाले सहरका अवैध संरचना हटाउन 1 साउनमा जारी गरेको 35 दिने सूचना पालना नभएपछि 36औं दिनबाट डोजर चलाइएको थियो। महानगरपालिकाले अहिले मापदण्ड विपरीतका डिजिटल र होर्डिङ बोर्डहरू पनि हटाउन थालेको छ। सहरका अवैध संरचना हटाउन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले थालेको अभियान अहिले अरू सहरहरूमा पनि फैलिएको छ। स्वतन्त्र उम्मेदवारी दिएर राजधानी सहरको मेयर निर्वाचित बालेन्द्रले सुरुमा कानुन हातमा लिएर हिरोइजम देखाएको आरोप पनि खेपेका थिए। तर 100 दिन पुग्दा बालेनले आशा जगाउने सुरुवात गरेको देखिन्छ। मेयर बालेनले निर्वाचन अभियानको बेला गरेका बाचा अनुसार नीति तथा कार्यक्रम र बजेट ल्याए। उनले आफ्नो घोषणा पत्रमा नेवा समुदायमा प्रचलित घरेलु मदिरालाई ब्रान्डिङ गर्ने कार्यक्रम बजेटमा समेटे। काठमाडौँ महानगरपालिकाभित्र बस स्टपमा परम्परागत शैलीको फल्चा निर्माण गर्ने, एकीकृत एम्बुलेन्स सेवा सञ्चालनको व्यवस्था मिलाउने लगायत कार्यक्रम पनि उनका चुनावी बाचा हुन्। नीति तथा कार्यक्रमभित्र अटाएको 70 वर्ष नाघेका नागरिकहरूको घरैमा स्वास्थ्य परीक्षण गर्ने र नेपाल सरकारले तोकेका औषधिहरू निशुल्क उपलब्ध गराउने कार्यक्रम पनि बालेनको घोषणा पत्रमै थियो। यी सबै कुरा महानगरको बजेटमा समेटिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली कांग्रेसका कारण सीट बाँडफाँड टुङ्गो नलागेको बताएका छन्। शनिबार विराटनगरमा आयोजित पेशागत महासंघको जिल्ला स्तरीय भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले कांग्रेसले अस्वाभाविक दावी गरेका बताए। हामीले छलफल चलाइरहेका छौँ, तर कांग्रेसमा अहंकार देखिएको छ। उनले भने, हामीलाई 100 सिट चाहियो, उब्रिएको तिमीहरू बाँड भन्छन्। हामीले उनीहरूलाई जवाफ दिएका छौँ, हैसियतभन्दा बढी माग्ने काम नगर। 2074 सालमा 23 सिट मात्र जितेको कांग्रेसलाई त्यसको 3 गुणासम्म दिन सक्ने उनले बताए। 23को 3 गुणा 69 सिट, त्यसमा एउटा थपिदिँदा 70 सिट। उनले भने, हामी 70 भन्दैछौँ, उनीहरू 100 भन्दैछन्, मिलाउनै गाह्रो छ। सहमतिको प्रयास जारी रहेको बताउँदै उनले सहमति नभए एक्लै उठ्ने आँट गर्नुपर्ने बताए। के भयो के भयो भन्ने तपाईहरूको मनमा प्रश्न होला। एकीकृत समाजवादीका अध्यक्ष नेपालले भने, उही बालुवाटारमा बालुवा पेलेका पेलियै छौँ, त्यो बालुवाबाट तेल निस्किएको छैन। आज पनि पेल्नु पर्ने हो कि समानुपातिक चुनावमा पार्टीको भोट आफैलाई आउने बताउँदै उनले भने, भएन भने पनि एक्लै उठ्ने आँट गर्नुपर्छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको बिहारमा चट्याङ लागेर 17 जनाको मृत्यु भएको छ। अब अल इन्डिया रेडियोका अनुसार गत 24 घण्टामा बिहारको 6वटा जिल्लामा मेघगर्जन र चट्याङसहित भारी वर्षा हुँदा चट्याङबाट खेतमा काम गरिरहेका किसानको मृत्यु भएको जनाइएको छ। राज्यको गया जिल्लामा 3 जना बालबालिका सहित 5 जना तथा भोजपुर, औरङ्गाबाद, जेहेनाबाद, कैमुर र रोहतास जिल्लामा 12 जनाले ज्यान गुमाएका छन्। अल इन्डिया रेडियोले जनाएको छ, जुन र जुलाईमा बिहार राज्यमा चट्याङ लागेर 60 जनाको मृत्यु भएको थियो। यसैबीच बिहारमा मुख्यमन्त्री नीतिश कुमारले चट्याङ लागेर ज्यान गुमाएकाहरूका परिवारजनप्रति दुःख व्यक्त गर्दै मृतकका परिवारलाई 4 लाख भारू राहत स्वरूप उपलब्ध गराइने घोषणा गरेका छन्। हवस् त, जानकी समाचार अहिलेलाई यति नै। म मन्दाकिनीलाई आज्ञा दिनुहोस्। नमस्कार।